चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर, दारी फुले पैसैमा चस्मा लाउँछौ।
अब ठ्याक्कै चलेको आर्टिस्टहरू राखेर भिडियो चलाउन खोजियो भन्ने आरोपलाई चाहिँ मैले कसरी खण्डन गर्न चाहन्छु भने हामीले आर्टिस्ट राखेका हौँ, चलेको भन्दा पनि। सरोज आश्मा आफैमा एउटा स्थापित कलाकार हुनुहुन्छ।
विशेष गरी योभन्दा अगाडि जुन भिडियो डिरेक्सन गर्नुभएको थियो हाम्रो सुपरराज आचार्य दा, जो पछाडि बसिराख्नु भएको छ, भाउजू पनि हुनुहुन्छ साथमा, मैले देखिरहेको छु। आज यो भिडियोमा पनि हामीलाई साथ दिन आउनुभएको छ। वास्तवमा यही नै हो माया भन्न चाहन्छु।
अगाडि धेरैजनाको हातमा क्यामेरा देख्दैछु, पछाडि तपाईँको हातमा क्यामेरा छैन, मजाले देखिरहेको छु है। सो ताली बजाएर तपाईँहरू सबैजनाले साथ दिन सक्नुहुन्छ। धन्यवाद। A very cool welcome once again. So नमस्कार सबैजना, म सञ्चारकर्मी पूजन थापा, आजको यस कार्यक्रमको प्रस्तोता, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र गीत सङ्गीतको कुराकानी गरौँ। गीत सङ्गीत सबैजनाको मनमा मस्तिष्कमा बस्छ। भनिन्छ नि, गीत सङ्गीत भनेको यस्तो कुरा हो जब मान्छेलाई सुख पर्छ, खुसी पर्छ, हर्षमा मान्छे हुन्छ, मान्छे यति। आज यो कार्यक्रमको कुराकानी गर्नुपर्दा तपाईँले अगाडि देखिरहनु भएको छ, एक कान दुई कानमा छौँ आज हामी, र तपाईँहरू सम्पूर्णले हाम्रो आतिथ्य स्वीकार गरेर आइदिनु भयो। तपाईँहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद छ। र गीत सङ्गीतको कुरा मैले अघि भर्खर पनि गरेँ र यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु र कलाकारहरूलाई म केही बेरपछि यहाँ अगाडि स्टेजमा बोलाउन चाहन्छु। र तपाईँहरू विभिन्न सञ्चार माध्यमबाट आउनुभएका सञ्चारकर्मी पत्रकारज्यूहरू, तपाईँहरू सबैजनालाई स्वागत, सँगसँगै नमस्कार छ। र अबको बाँकी हात चाहिँ तपाईँहरूको हातमा छ के, किनभने आशिषजी मेलिनाजीले गीत गाइसक्नुभयो, गीत निकाल्नु भएको छ, केही बेरमा नयाँ भिडियो हामी रिलिज गर्छौँ। तर तपाईँको हातमा यति धेरै पावर छ, हेर्नुहोस् त, पेन छ, किनभने कलम सबैभन्दा बढी पावरफुल हो, हामी सबैजनालाई थाहा छ। क्यामेरा छ, अहिलेको मोडर्न टेक्नोलोजीमा सूचना तथा सञ्चारको विकास सँगसँगै क्यामेरा र पेन एकदमै बढी पावरफुल हुन्छ। र कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। यहाँहरू सबैजनालाई नमस्कार छ। र यो प्रोग्राम हेर्नुको लागि हामी सम्पूर्ण यहाँ कार्यको कुराकानी गर्नुपर्दा लास्ट इयर मात्र उहाँहरूको एउटा गीत आएको थियो सहकार्यमा, पिरिम नलाउने, जुन तपाईँ हामी सबैजनालाई थाहा छ र सबैजनाको मन मस्तिष्कमा बस्न सफल गीत पनि हो। र युट्युबमा भ्युजको कुराकानी गर्नुपर्दा 47 plus million views already गइसकेको छ। यो हामी सबैजनाको लागि एउटा खुसीको खबर पनि हो। र हामी आशा गर्छौँ जुन भिडियो आज हामी लन्च गर्दैछौँ, रिलिज गर्दैछौँ, त्योभन्दा कोसौँ टाढाको भ्युजहरू पाओस् आशिष सचिनको नयाँ गीतले। र आशिष सचिनको कुरा अलिकति गर्दा र यसै गरी हाम्रो यसै गीतका गायक हुनुहुन्छ आशिष सचिन। आशिष सचिनलाई पनि अगाडि बोलाउन चाहन्छु म। एउटा कुरा चाहिँ के नबिर्स्यो भने कलाकारले ताली कहिले पनि माग्दैनन्, सम्झेर मनबाट दिनुपर्छ है। सो सम्झेर तपाईँहरू यति धेरै ज्ञानी मान्छे हुनुहुन्छ, आफैले दिनुहुन्छ मलाई थाहा छ। र यसै गरी गायिका मेलिना राईलाई बोलाउन चाहन्छु म। र मेलिना राईको नाम जति मैले लिएँ त्यति नै कम हुन्छ जस्तो लाग्छ है। उहाँको सिर्जना, उहाँको गीत हामी सबै माझमा सदैव सदैव अमर छ। सँगसँगै उहाँको गीतहरू मलाई लाग्छ हामी सबैजनाको फेभरेट पनि छ। र अहिलेको लागि फेरि म बोलाउन चाहन्छु कार्टुन क्रुज, जो नेपालको अहिले टप डान्स ग्रुपमा पर्नुहुन्छ। एकदमै राम्रो राम्रो भिडियो पर्फर्मेन्सहरू उहाँको हामीले हेरिरहेका छौँ। सो कार्टुन क्रुजको तर्फबाट सरोज अधिकारीलाई म बोलाउन चाहन्छु। धन्यवाद। यसै गरी आश्मा विश्वकर्मालाई पनि बोलाउन चाहन्छु। हजुर, धन्यवाद। र मैले अघि भनिसकेँ, कलाकारले कहिले पनि ताली माग्दैनन्। हामी यति ज्ञानी मान्छे, आफैले बुझेर दुई हातलाई कष्ट दिलाउनुपर्छ। क्यामेरा छ तपाईँको हातमा, मैले बुझिसकेँ है। सो धन्यवाद यहाँहरू सबैजनालाई। सो मैले तपाईँहरू सबैजनालाई स्वागत गरिसकेको छु र अब औपचारिक रूपमा तपाईँहरू सबैजनालाई स्वागत गरिदिनुको लागि, आफ्नो welcome speech प्रस्तुत गरिदिनुको लागि यसै म्युजिक भिडियोको डिरेक्टर दीपक आचार्यजीलाई हार्दिक अनुरोध।
नमस्ते। नमस्ते त भन्दैन नि यार, हात पो खाली छ नि त। नमस्ते।
नमस्ते।
अनि ताली बजाउनु त ल, हातमा क्यामेरा छ, नमस्ते भन्न त केही छैन, तैपनि नमस्ते भन्दा क्यामेरा हल्लिएला होइन? हजुर, ए ओके, फ्रीमा हो, बिल चाहिँ तिर्नु होला है फेरि चिसो खाइसकेपछि। आशिष।
सचिन र मेलिना राई जो साङ्गीतिक दुनियाँमा एकदमै स्थापित नाम हो, अगाडि नै आफ्नो पहिचान बनाइसक्नु भएको छ, प्रमाणित गरिसक्नु भएको छ। मेलिना राईजीको त अब कुरै छोडौँ, उहाँले यो कार्यक्रममा आउन पनि यति व्यस्त समयको बावजुद पनि आउनु भएको छ, यसरी समय निकाल्नु भएको छ। त्यसै गरी आशिष सचिन, उहाँहरू दुईजनाको यो एक कान दुईकान मैदान, एक कान दुईकान मैदान, यसमा मजा छ छैन त्यो एकैछिनमा थाहा हुन्छ। एक कान दुईकान मैदानको यो गीतको भिडियो लन्च कार्यक्रममा पाल्नुहुने आदरणीय राज्यको तेस्रो अङ्ग भनिन्छ होइन मिडियालाई, सञ्चार, सरी चौथो अङ्ग, फेरि भोलि हाइलाइटमै गल्ती बोले के अरे दीपक आचार्यले भनेर चाहिँ नलेखिदिनु होला। सम्पूर्ण सञ्चारकर्मी, सम्पूर्ण मिडियाकर्मी, कलाकारहरू, गायक गायिका, त्यसै गरी हाम्रो कोरियोग्राफर गम्भीरजी लगायत सम्पूर्ण यो इभेन्ट म्यानेजमेन्ट टिमलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यो भिडियो विशेष गरी म भिडियो डाइरेक्टर भएको कारणले मैले बढी अलिकति भिडियोको बारेमा बोल्नुपर्ने हुन्छ। यो भिडियोको मेकिङमा एउटा स्पोर्ट बोयदेखि लिएर किचनदेखि लिएर लाइटम्यानदेखि लिएर यसका डाइरेक्टर अफ फोटोग्राफी हाम्रो अर्जुन तिवारीज्यूदेखि लिएर सम्पूर्ण टेक्निसियन टिम, कोरियोग्राफर गम्भीरजी, त्यसै गरी कलाकारहरू एकदमै राम्रो उत्कृष्ट अभिनय गर्नुहुने कलाकारहरू, साथै हाम्रो एकदमै सिनियर कलाकार सरोज खनालज्यू जो केही समयपछि उपस्थित हुनुहुनेछ, उहाँको सुटिङ चलिरहेछ। सबैले उत्तिकै मेहनत गरेका छौँ, हामी सबैले उत्तिकै मेहनत गरेका छौँ र यो जहाँसम्म लाग्छ हाम्रो यो टिमवर्कको कारणले नै चाहिँ एउटा उत्कृष्ट भिडियो, साङ्गीतिक उसमा चाहिँ राम्रो गीतको उत्कृष्ट भिडियो दिने कोसिस गरेका छौँ। र यसलाई अब हाम्रो तर्फको काम लगभग लगभग सकिसकेको छ। यस पछाडि दर्शकहरूमाझ, श्रोताहरूमाझ पुर्याउनको लागि तपाईँहरू उपस्थित हुनुभइसकेको छ। यति भइसकेपछि हामीलाई अरू के चाहियो र तपाईँहरू हुनुहुन्छ अगाडि। त्यसकारण यसले चाहिँ एकदमै राम्रो भनौँ न, यसको चाहिँ पब्लिसिटी राम्रो हुनेछ भन्ने कुरामा पनि विश्वास गरेको छु। र म धेरै बोल्दिनँ, तपाईँहरूलाई बोर लागिसक्यो होला, धेरै बेर बसिसक्नु भएको छ। फेरि पनि यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
तपाईँ सम्पूर्णले उहाँलाई ताली बजाएर साथ दिन सक्नुहुन्छ। धन्यवाद।
सँग हेल्प गर। यो एक कान दुई कान लागेपछि हेल्प गर्नु पर्यो।
अगाडि धेरैजनाको हातमा क्यामेरा देख्दैछु, पछाडि तपाईँको हातमा क्यामेरा छैन, मजाले देखिरहेको छु है। सो ताली बजाएर तपाईँहरू सबैजनाले साथ दिन सक्नुहुन्छ। धन्यवाद। हजुर, धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूलाई फेरि दुःख दिन चाहन्छु, अलिकति पछाडि गइदिनु होला। सो अब हामी म्युजिक भिडियो केही बेरमा रिलिज गर्छौँ र हामीलाई के मात्र थाहा छ भने गीतको बोल एक कान दुईकान मैदान हो। यो गीतमा कम्पोजिसन कसको छ भन्दा भीम बिसीको छ, सो डिरेक्सन कसको छ भन्दा दीपक आचार्यजीको छ, कोरियोग्राफी कसको छ भन्दाखेरि गम्भीर विष्टजीको छ। हामीलाई यो कुराहरू थाहा छ र हामीले अगाडि फर्स्ट लुक रिलिजमा पनि कलाकार को को हुनुहुन्छ भनेर अलिअलि देखिरहेका पनि छौँ होइन। सो सरोज खनालजी केही बेरपछि आउँदै हुनुहुन्छ र आचल शर्माजी केही कारणवश आउन पाउनु भएन, तर उहाँलाई हामी म्युजिक भिडियोमा केही बेरपछि देख्नेछौँ। र अहिलेको लागि म्युजिक भिडियो हेर्नुभन्दा अगाडि कस्तो रह्यो त एक्सपिरियन्स त्यो कुरा सुनौँ र त्यसपछि म्युजिक भिडियो हेर्दाखेरि अझ बढी मजा आउँछ, अझ सुनमा सुगन्ध थपिन्छ जस्तो मलाई लाग्छ र हामीले प्रतीक्षाको मिठो फल पनि पाउँछौँ जस्तो मलाई लाग्छ। र अहिलेको लागि यो टिममा काम गर्दा, यो भिडियो बनाउँदाको ओभरअल एक्सपिरियन्सको बारेमा कुरा सेयर गरिदिनु हुनको लागि फर्स्टमा म हाम्रो कम्पोजर हुनुहुन्छ भीम बिसी, उहाँलाई अनुरोध गर्न चाहन्छु।
Thank you पूजनजी। उपस्थित सबैमा हाम्रो टिमको तर्फबाट एकदमै आभार व्यक्त गर्दछौँ र उपस्थित जति पनि कलाकार महोदय हुनुहुन्छ, पत्रकार महोदय हुनुहुन्छ, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। यो गीतको विषयमा बोल्दाखेरि म थोरै बोल्न गइरहेको छु किनकि हजुरसँग धेरै टाइम छैन होला मलाई लागेको छ। र यो गीतको बारेमा बोल्दाखेरि आदरणीय म मामा, मेरो मामा हुनुहुन्छ आशिष सचिन, उहाँले मलाई भान्जा एउटा गीतको काम गर्नुपर्छ भने प्रेम नलाउने गीत हिट भइसकेपछि उहाँले चाहिँ एउटा यस्तै गीत खोजिराख्नु भएको थियो। मसँग कम्पोज रेडी थियो अनि मैले मामालाई सुनाएँ।
अनि मामाले सुन्नुभयो, मन पराउनु भयो। अनि जे होस् त्यसपछि अनि भिडियो बनाऊ भन्ने कुरा भइसकेपछि दीपक आचार्य सर।
हस् हस्, thank you. Okay, first of all तपाईँहरू सम्पूर्ण जति पनि मिडियाबाट आउनु भएको छ तपाईँहरू सबैलाई नमस्ते। र आज यो हाम्रो एक कान दुई कान मैदान गीतको रिलिजको डेट रहेको छ आज होइन। र एकदम खुसी छु, हाम्रो यो एकदम राम्रो टिमसँग काम गर्ने मैले पनि मौका पाएको छु। र पहिल्यै पनि मैले हाम्रो आशिषजीसँग त काम गरिसकेको छु पिरिम नलाउने, जुन एकदमै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो र यो मेरो सेकेन्ड टाइम हो उहाँसँग चाहिँ कोल्याब गर्दैछु। र हाम्रो आदरणीय दादा भीम बेसी उहाँले कम्पोज गर्नुभएको छ एकदमै ब्युटिफुल्ली, उहाँलाई धेरै धेरै thank you. र डुएट उहाँसँगै रहेको छ आशिष सचिनजीसँगै। र अब भिडियो त हेर्न पाएको छैन, म त सुटिङमा पनि जान पाइनँ, आज एकैचोटि यहाँ आएको छु भिडियो हेर्नको लागि। अभियसली एकदमै राम्रो पोस्टर्सहरू हेर्दा हेर्दा एकदमै धेरै राम्रो भएको छ जस्तो फिल भएको छ। र यो टिममा चाहिँ हाम्रो सरोज आसमाज्यू अनि हाम्रो आँचलज्यू, सरोज खनाल दादा लेजेन्ड एक्टर पनि यहाँ प्ले हुनुभएको छ। सो अनि यसलाई राम्रोसँग अभियसली एकदमै राम्रो कोरियोग्राफर हुनुहुन्छ गम्भीरज्यू होइन। सो गम्भीरज्यूले पिरिम नलाउने पनि उहाँले नै गर्नुभएको थियो। अभियसली एकदमै राम्रो छ भन्ने मैले आशा गरेको छु र एकदमै धेरै एक्साइटेड छु। Thank you so much सबैजना टिमलाई र यहाँहरू सबैजनालाई धेरै धेरै thank you. Thank you.
Thank you, thank you so much. र अब यसै गरी यहाँ अगाडि देखिरहनु भएको छ तपाईँले नेपालको एकदमै चर्चित डान्स ग्रुप कार्टुन क्रुजबाट हुनुहुन्छ सरोज अधिकारी सँगसँगै आश्मा विश्वकर्मा। र अब चाहिँ उहाँहरू दुईजनाले यो भिडियो बन्ने क्रममा आफ्नो ओभरअल एक्सपिरियन्स जति पनि कलेक्ट गर्नुभएको छ हामीहरूमा सेयर गर्दै हुनुहुन्छ। र फर्स्टमा म सरोजलाई रिक्वेस्ट गर्न चाहन्छु।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। फर्स्ट त अब thank you so much है, सबैजना आइदिनु भयो। अनि आशिष सचिन दाई, भीमबिसी दाई भयो, हाम्रो दिपक दाई भयो, गम्भीर विष्ट दाई, सबैजनासँग फर्स्ट टाइम काम गरेको एकदमै रमाइलो भयो, फर्स्ट एक्सपिरियन्स पनि भयो है नयाँ मान्छेहरूसँग काम गर्दा। जस उहाँहरूको काम गर्ने तरिका चाहिँ एकदम राम्रो रहेछ। अब हामीले भिडियो चाहिँ अब हेरेको छैनौँ, आज हामी पनि एकदम एक्साइटेडमा आएको छौँ है। दाइहरूले देखाउनु त भएन, एकदम अब आज देखाउँछ होला। जस हामीलाई खुसी लाग्यो एकदमै, नयाँ टिमसँग काम गर्दा एउटा फ्यामिली जस्तै भएर काम गर्नु हुँदो रहेछ। अब नेक्स्ट टाइम पनि आशा गर्छु है, लिउँ है दाइ। हस् त, thank you so much.
नमस्ते सबैजनालाई। जे होस्, एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रह्यो। सबैजनासँग फर्स्ट टाइम काम गर्दाखेरि एकदमै रमाइलो, एकदमै फन भइरहेको थियो। जे होस्, I hope हजुरहरूलाई मनपर्छ होला। Thank you.
Thank you, thank you so much. अगाडिको दुईजना सहकर्मी गायक गायिका हामीसँग यहाँ हुनुहुन्छ र आज पनि उहाँहरूले गाउनुभएको भिडियो हामी केही बेरमा रिलिज गर्दैछौँ। सो मलाई के लाग्छ भने उहाँहरू दुवैजना हुँदा हामीले यहाँ गीत नसुनिकन उहाँहरूलाई कार्यक्रम समापन गरेर बिदा गरौँ भने त खासै मजा आउँछ जस्तो मलाई लाग्दैन है। सो हामी सबैजना गीत सुन्नको लागि रेडी छौँ, एक्साइटेड हुनुहुन्छ तपाईँहरू? ओके, सो अहिलेको लागि चाहिँ एटके प्रडक्सनबाट मनोज बस्नेतजीलाई म अगाडि बोलाउन चाहन्छु। सो धन्यवाद। र यो माइक्रोफोन चाहिँ म आशिष सचिनजीलाई नै सुम्पिन चाहन्छु, किनभने आशिष र मेलिनाजीको पर्फर्मेन्स चाहिँ हामी अहिले केही बेला हेर्छौँ, त्यसपछि मात्र आजको भिडियो हामी रिलिज गर्छौँ। सो आशिषजी, यो जिम्मेवारी चाहिँ केही बेरको लागि म तपाईँलाई नै थमाउन चाहन्छु है। धन्यवाद।
Thank you so much, जिम्मेवारी थमाइदिनु भयो होइन, म जिम्मेवारी निभाउन प्रयास पनि गर्नेछु। र सर्वप्रथम thank you so much तपाईँहरूको लागि, तपाईँहरूलाई जो यति अमूल्य समय हुँदा हुँदै पनि यो देशको चौथो अङ्ग हाम्रो सञ्चार माध्यम जुन हजुरहरू सबैजना यसरी आइदिनु भयो, हामीहरूलाई साथ दिनुभयो। योभन्दा अगाडि पनि यसै गरी साथ पाइरहेको थियौँ र सधैँ साथ पाइरहेको छौँ भन्ने आशा पनि गर्दछु। र यहाँ मैले धेरैजना मेरो प्यारो मान्छेहरूको अनुहार देखिरहेको छु, तर नाम भनिराख्नलाई समय पनि नहोला। सो समग्रमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र योभन्दा अगाडि हाम्रो गीत पिरिम नलाउने भन्ने गीत जुन हजुरहरूको मायाले, दर्शकको मायाले आज हामी मेलिना राईजी र म लगभग सबैजना जो टिमले र विशेष गरी योभन्दा अगाडि जुन भिडियो डिरेक्सन गर्नुभएको थियो हाम्रो सुब्रत राज आचार्य दा, जो पछाडि बसिराख्नु भएको छ, भाउजू पनि हुनुहुन्छ साथमा, मैले देखिरहेको छु। आज यो भिडियोमा पनि हामीलाई साथ दिन आउनुभएको छ। वास्तवमा यही नै हो माया भन्न चाहन्छु, किनभने हामीहरू यो साङ्गीतिक यात्रामा यो जुन महलमा यसरी नै हातमा हात मिलाइकन एकअर्कालाई सपोर्ट गरिकन नै हामीले आफ्नो राम्रो गर्न सक्छौँ भविष्यमा सबै हाम्रो जिम्मेवारीहरू होइन। मलाई बोल्न त्यति राम्रो त आउँदैन, त्यही पनि प्रयास गर्छु। र यसरी सबैजना यसरी आइदिनु भयो, सुब्रत दा भाउजू thank you so much यसरी आइदिनु भयो। र एकचोटि र मेरो एकदमै प्यारो दा हिमाल सागर दा, जुन म साङ्गीतिक यात्रामा आउँदै मलाई एउटा छाया बनेर, मलाई एउटा भनौँ न एउटा छत्र छायामा पारेर उहाँले मलाई यसरी सपोर्ट गरेर आज यो यहाँसम्म ल्याइ पनि दिनुभयो उहाँले, उहाँको पनि मलाई धेरै सपोर्ट छ। र साथमा मेरो सबै दाईहरू र सबैजनालाई म एकदमै thank you so much भन्छु। यति चाँडो सबैजनाले यति मलाई विश्वास गर्नुभयो, यति जिम्मेवारी थमाइदिनु भयो। आगामी दिनहरूमा अझै बढी मिहिनेत गर्नेछु, अझै राम्रो राम्रो गीतहरू कोसेलीहरू ल्याउन प्रयास गर्नेछु। केही नयाँ चिज दिन चाहन्छु म। मलाई भ्युवर्स कमेन्ट्स भन्दा पनि मलाई केही चिज नयाँ दिउँ भन्ने जहिले पनि लाग्छ। र भ्युवर्स कमेन्ट्स भन्ने चाहिँ सेकेन्डरी कुरा मान्छु। पहिला त्यो आफ्नो मेहनत हो, आफूले गर्ने कार्य कस्तो हुन्छ र कस्तो गर्ने भन्ने नै सोच हो, त्यही नै एउटा नयाँ चिज दिन चाहन्छु गीत सङ्गीतमा। त्यसैले गर्दा म आज यहाँ छु र त्यसै गरी साथ पनि पाएको छु। आज एक कान दुई कान मैदानसम्म म आइपुगिसकेको छु र यसमा हाम्रो director sir Deepak Acharya sir, हाम्रो कार्टुन क्रू टिम मेलनाजी, उहाँ त मेला लकी चाम जस्तो पनि हुनुहुन्छ है, जोस एकदम राम्रो सहकार्य भइरहेछ। र यसको म्युजिक हाम्रो भीमजी, कोरियोग्राफर गम्भीर सर, जो अगाडि पनि उहाँले हाम्रो प्रेम नलाउने पनि उहाँले नै कोरियोग्राफी गर्नुभएको हो। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र अब धेरै पनि नबोलिकन यो भिडियोमा हामीले धेरै नै मिहिनेत पनि गरेको छौँ। दिपक सरले धेरै हामीलाई मिहिनेत गराउनु भएको छ, गम्भीर सरले त खाना पनि खान नदिई नदिकन प्र्याक्टिस गराउनु भएको छ। र मलाई त झन् सुटिङमा पनि खाना खानु दिनु भएन दिपक सरले त, पेट बढ्छ तिम्रो, पेट देख्छ क्यामेरामा भन्नुभयो। सो मैले खाना पनि खानु पाइनँ होइन। सो एकदमै खुसी लागेको छ सबैजनालाई, हामीले एकदम टिमले एकदम मिहिनेत गरेको कुरा छ। आशा छ हजुरहरूले पनि मन पराइदिनुहुन्छ होला। केही बेरमा भिडियो रिलिज पनि गर्नु गइरहेको छ। सो अब धेरै नबोलिकन प्लिज एकचोटि म सुब्रत दा, भाउजू, हिमाल सागर दा, हाम्रो दिपकृष्ण दाई, उहाँ पनि हाम्रो जुन सपोर्टर हुनुहुन्छ, हाम्रो आज स्पोन्सर उहाँ पनि हुनुहुन्छ र सम्पूर्ण सबै स्पोन्सरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मञ्चबाट। सो अब धेरै नबोलिकन यो माइक चाहिँ म हाम्रो दिपक सरलाई हस्तान्तरण गरौँ कि हजुरलाई पनि जिम्मेवारी दिउँ त?
धन्यवाद। मैले तपाईँलाई एउटा जिम्मेवारी दिएको थिएँ होइन, खासै जिम्मेवारी निभाउनु भयो जस्तो मलाई लागिसकेको छैन र फेरि पनि म तपाईँलाई अलिकति दुःख कष्ट दिन चाहन्छु, किनभने हामी सबैको आशा छ अगाडि त्यति धेरै हिट भइसकेको गीत पिरिम नलाउने गायक गायिका स्वयं हाम्रो अगाडि हुँदाखेरि यो अपर्च्युनिटी, यो चान्सेसलाई हामी मिस गर्न चाहन्नौँ र अलिकति भए पनि तपाईँहरू दुईजनाले हामीलाई गाएर सुनाउनु पर्नेछ। सो फेरि पनि दुःख दिन चाहन्छु तपाईँलाई आशिषजीमा।
Thank you.
Hello hello.
Hello
यो उसले पानो चाहिँ छेक्छ के?
हेलो।
होइन, साइडमा आउनु न, साइडमा पानो चाहिँ छेक्छ।
ओके, पहिला चाहिँ हामी पिरिम नलाउने बोलको गीत यहाँ दुई लाइन सुनाउँछौँ। म पनि नाम लिन चाहन्छु हाम्रो डिरेक्टर दादा, एकदमै राम्रो डिरेक्टर दादा सुब्रत आचार्य उहाँ हुनुहुन्छ, भाउजू पनि आउनुभएको छ। उहाँले मेरो अर्को म्युजिक भिडियो पनि यति राम्रो डिरेक्ट गरिसक्नु भएको छ। र आजको गीतको, आजको म्युजिक भिडियोको बसलाई त मैले बिर्सेछु, सरी दादा। अघि दीपक आचार्य दादालाई पनि धेरै धेरै सम्झन्छु, thank you so much भन्दै अहिलेलाई पिरिम नलाउने दुई लाइन है त। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
अम्बा झर्छ है मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै, एक दिन म पगाल्दिन्छु फकाई फकाई, लिनु छु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई। धन्यवाद यो सानो टुक्रा हजुरहरूको लागि।
Thank you.
र अब हाम्रो एक कान दुई कान मैदान पनि हामी सानो टुक्रा हजुरहरूलाई गाउन गइरहेको छु।
र
आशा छ हजुरलाई मन पराइदिनुहुन्छ र सपोर्टको खाँचो पनि छ, माया गरिदिनु होला। यो सानो कोसिस हो मेरो र अझै बढी अझै मिहिनेत गर्दैछु, आउने दिनमा अझै मिहिनेत गर्नेछु भन्ने एउटा हजुरहरूलाई म एउटा बाचा पनि गर्नेछु। र यो सानो टुक्रा।
ओके, भीम दादाको कम्पोज। ओके, बात गर्न साह्रै सिपालु अल्ला रे यो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
फुल बुट्टे रातो चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओए कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो। धन्यवाद, धन्यवाद।
Thank you, thank you.
धन्यवाद, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म यहाँहरूलाई। र अब मोस्ट अवेटेड टाइम है, यो गर्मी।
हस्, thank you so much. आशा छ हजुरहरूले मन पराइदिनु भयो होला होइन?
बहुत मन पर्यो।
निकै राम्रो बनाएर रहेछ। पहिलाको भिडियो पनि मेकिङ राम्रो थियो तपाईँको होइन?
हजुर,
पहिलाको र अहिलेको तुलनामा खर्च बढी कुनमा भयो?
तुलना भन्ने चाहिँ मैले आफैले चाहिँ तुलना गर्न अलिकति गाह्रै हुन्छ। मलाई त आफूले गरेको मेहनत सबै राम्रै गर्छु भनेर गरेको हुन्छौँ, सबै टिमले त्यही नै गरेको हुन्छ होइन।
होइन, प्रोड्युसरको हिसाबमा त तपाईँलाई थाहा हुन्छ नि त त्यो कुरा।
प्रोड्युसरको हिसाबमा म प्रोड्युसर चाहिँ होइन, यो प्रोड्युसर गर्नेहरू हामी सबैजना प्रोड्युसर हौँ यहाँ, र स्पोन्सरहरू उहाँ यति धेरैजना हुनुहुन्छ, कतिपय यहाँ उपस्थित पनि हुनुहुन्छ र उहाँहरू हो सबैजना प्रोड्युसर। सो मलाई तुलनाको प्रोड्युसरको हिसाबमा झन् त्यो चाहिँ भन्न आएन, thank you, sorry.
Okay, जस्तो पछिल्लो समयमा म्युजिक भिडियो बनाउनेहरूको लागि एउटा सन्देश पनि हुन्छ कि यतिको भिडियो मेकिङ गर्नको लागि यति खर्च लाग्दो रहेछ भन्ने। आर्टिस्टहरू नेपालमा बढी चलेका आर्टिस्टहरू राख्नु भएको छ होइन, मोडलिङमा पनि अनि नायिकाहरू, त्यो हिसाबमा पनि एउटा मोटामोटी भनिदिनुहोस् न रकम।
यस्तो छ, म्युजिक भिडियो चाहिँ कस्तो हुन्छ भने मेरो यो एक्सपिरियन्सले चाहिँ के भन्छ भने आफू यहाँनिर बजेटको कुरा भन्दा पनि अब तपाईँको सबै यो क्रिएटिभमा जाने हो होइन, आफूले कस्तो कस्तो खालको चाहिँ दिन खोजेको त्यो अनुसारको बजेट लाग्ने हो होइन। सो मलाई चाहिँ के लाग्छ भने तपाईँको बजेटको बदला यति उति भन्ने चाहिँ भएन, र महँगो भिडियो बनाउँदैमा चाहिँ राम्रो हुने र सस्तो पैसा खर्च कम गरेर बनाएको भिडियो चाहिँ न के अरे राम्रो नहुने, त्यो चाहिँ दर्शकले मन पराइदिनु नमन पराइदिनु हुन भन्ने चाहिँ छैन। त्यो त आफ्नो धारणा कुरा हो। सबैभन्दा म चाहिँ के भन्छु भने अलिकति आफ्नो कन्टेन्ट चाहिँ राम्रो बनाउँ, बलियो होस्, त्यही भन्छु मैले चाहिँ।
Thank you. दिपकजीलाई एउटा क्वेसन छ मेरो। सर यता एक कान दुई कान मैदान भन्नुभएको रहेछ।
यस,
यो अलिक हिट चाहिँ रेडियो अडियोले भन्दै आएको हो कि एक कान दुई कान मैदान यसमै छ मजा। अनुमति लिनुभयो कि अथवा यस्तो कुरालाई अनुमति लिनु पर्दैन कि टाइटलको लागि? भोलि केही विवाद आइहाल्छ कि?
अब यो प्रश्न मलाई त्यति उपयुक्त नहोला,
तपाईँ अलि रेडियो नजिक, रेडियो अडियोबाट थोरै नजिक पनि हुनुहुन्छ र अलिक डाइरेक्ट हुनुहुन्छ।
मलाई नहुनुपर्ने यो प्रश्न, किनभने हाम्रो सङ्गीतकार अथवा यसको शब्द लेख्नुहुने हिमांशु रायमाझीजीलाई चाहिँ सोध्नुपर्ने हो। तर पनि मसँग आइसकेपछि यो मैले जब सार्वजनिक गरेँ, यसको पोस्टर सार्वजनिक गरेका थिएँ, हाम्रो रेडियो अडियोको चाहिँ सञ्चालक जो हुनुहुन्छ दिपेन्द्र खनियाजीले चाहिँ मलाई फोन गर्नुभएको थियो।
लगभग लगभग त्यो पोस्ट गर्ने बित्तिकै अनि म यसो हेरेँ, फोन आयो ला अब कपिराइट्सको केही कुरा आयो होला भन्ने होइन, चलिरहेको ट्रेन्ड त्यही छ नि त। तर उहाँले चाहिँ के भन्नुभयो भने ओहो ल यो एकदमै राम्रो भयो, हामीले चाहिँ इस्टाब्लिस गरेको उसमा गीतमा आउनु लागेको छ, मलाई गीत मेल गरिदिनुहोस्, म रेडियो अडियोमा चाहिँ यति धेरै बजाउँछु, यति धेरै बजाउँछु, मानौँ कि यो हाम्रो राष्ट्रिय गीतै बनाउँछु हाम्रो एफएमको भन्ने जस्तो कुरा गर्नुभयो क्या उहाँले। र सायद उहाँले बजाइ पनि रहनु भएको छ होला, त्यस्तो विवाद केही पनि छैन मैले जहाँसम्म बुझेअनुसार।
हस्, thank you so much सबैजनालाई।
अब कसलाई दिउँ माइक? केही छैन, क्वेसन छैन। सुब्रत दाई नमस्ते, पछाडि बसिरहनु भएको छ भाउजू, हाम्रो हिमाल सागरजी लगायत जो जो पछाडि देखिरहेको छु, अघि उहाँले बोलाउनु भएको थियो तर आउनु भएन, पछाडिबाट यहाँसम्म आउनलाई एकदम गाह्रो मान्नु भएको छ। एकदमै तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। सरोज खनाल दाई चाहिँ ठ्याक्कै सुटिङमा हुनुहुन्छ, मलाई खबर आएको थियो, म एकैछिन भए पनि आउँछु भन्नुभएको छ। त्यसै गरी आँचलजीको आज एउटा इक्जाम रहेछ होला, हामीले हाम्रो तर्फबाट मेहनत गरेका छौँ, इन्टायर टिमको मेहनत छ र यो मेहनत तपाईँहरू माझमा आइसकेको छ। वान्स मोर भन्नुभयो, यो वान्स मोर मात्र होइन, ट्वाइस मोर, 100 टाइम्स मोर भन्ने चाहिँ दर्शकहरूको लागि होस् जस्तो होस् भन्ने चाहिँ मैले कामना गरेको छु, इच्छा पनि व्यक्त गरेको छु। सम्पूर्ण इन्टायर टिमलाई thank you. Question छैन जस्तो लाग्यो हो मलाई।
हुन त अडियो नै यति प्रबल छ, जसलाई राख्दा नै हुन्थ्यो। तर आशिषजी, अब यो के कारण चाहिँ अब कार्टुन क्रुसँग काम गर्नुभयो वा हाम्रो आँचलजीहरूसँग, यो रिजन के? किनभने तपाईँको गीत चाहिँ उत्कृष्ट छ, मेलिनाजीले पनि एकदम राम्रो गाउनुभएको छ होइन, सबैजनाको फेभरेट हुनुहुन्छ। यो यत्रो लगानी गर्दाखेरि चाहिँ लगानी उठ्ने सम्भावना कतिको देख्नु भएको छ होइन? योभन्दा अगाडि पक्कै पनि राम्रो कमाइ पनि भयो होला युट्युबबाट, के कति कमाइ भयो, त्यही एउटा हुन्छ नि कमाइको कारणले राम्रो भनौँ न फिडब्याकको कारणले यसमा लगानी फेरि भएको हो कि के हो?
Thank you so much Subhash दाई, एकदम राम्रो प्रश्न पनि गर्नुभयो होइन। सर्वप्रथम त यो आर्टिस्ट चलेको आर्टिस्ट नै खोजी खोजी राखेको चाहिँ होइन। यो चाहिँ हजुरको कस्तो भने अब यो टिमले निर्णय गर्ने चिज हो, मैले निर्णय गर्ने टिम होइन, यो हाम्रो दिपक सरले नै निर्णय गर्ने टिम हो। सो म चाहिँ यो कुरा चाहिँ दिपक सरलाई नै प्रश्न गर्न चाहन्छु होइन। र सेकेन्डली लगानीको कुरा गर्नुभएको छ। यो लगानी उठाउन उठ्ने भन्ने चिज त सेकेन्डरी कुरा हो। यसको लागि लगानी लगाउन लगानी उठाउनलाई चाहिँ गीत सङ्गीतमा लागेको चाहिँ होइन। एउटा गीत सङ्गीतमा केही नयाँ चिज दिउँ, केही दिउँ, हाम्रो देशप्रतिको एउटा माया र विदेशमा बस्ने दाजुभाइहरूले पनि हाम्रो देशको सुन्दरता र हाम्रो देशको कल्चरहरू नभुलोस् भनेर नै एउटा टिपिकल एउटा डान्स नम्बरहरू ल्याउन प्रयास गरेको मात्र हो, लगानीको कुराहरू त छैन। सो आर्टिस्टको कुरामा चाहिँ म दिपक सरलाई भन्न चाहन्छु, उहाँले चुज गर्नुभएको हो र यसमा चाहिँ मैले उहाँको डिरेक्सन अनुसार हामीहरू चलेको मात्र हौँ।
धन्यवाद। अब ठ्याक्कै चलेको आर्टिस्टहरू राखेर भिडियो चलाउन खोजियो भन्ने आरोपलाई चाहिँ मैले कसरी खण्डन गर्न चाहन्छु भने हामीले आर्टिस्ट राखेका हौँ, चलेको भन्दा पनि। सरोज आश्मा आफैमा एउटा स्थापित कलाकार हुनुहुन्छ, त्यसै गरी सरोज खनाल इस्टाब्लिस कलाकार हुनुहुन्छ। त्यो मेरो कन्सेप्टमा यो भिडियोमा एउटा जे कन्सेप्ट छ त्यो भिडियोमा ठ्याक्कै फिट हुने चाहिँ क्यारेक्टर मैले उहाँहरूलाई चाहिँ छानेको हो। अब उहाँको ठाउँमा अरू कोही ल्याएको भए पनि सायद इस्टाब्लिस नै ल्याउनु पर्छ होला, किनभने कमर्सियली पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। अब ठ्याक्कै चिनिँदै नचिनेको अनुहार ल्याउँदा पनि अहिलेको यो कम्पिटिसनको मार्केटमा अलिकति अगाडि आउन गाह्रो हुने भएको कारणले राम्रा राम्रा गीतहरू पनि भिडियोमा कम्प्रोमाइज भएको कारणले चाहिँ त्यति जति चर्चा पाउनुपर्ने हो त्यति चर्चा पाउन नसकिरहेको अवस्था छ। त्यस कारणले अलिकति चलेको फेस डेफिनेटली यो कम्पिटिसनको मार्केटमा अगाडि आउन प्लस त्यो कथा कन्सेप्टको चरित्रलाई न्याय गर्ने पात्रहरू चाहिँ राखेको हो। धन्यवाद।